नमस्ते, नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई आज हामी झमकबहादुरको प्रेस मिटिङमा आएका छौँ र आज हामी यस झमकबहादुरमा अभिनय गर्नुभएका हाम्रा कमेडी कलाकार दुईजना, हाम्रो राजु कमेडी र हाम्रो यता के अर्को थोरै नाम थाहा भएन, कमेडी कलाकार हुन्छ सरापे भनेर चिनिन्छ उहाँलाई। हामी उहाँसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। सन्चै हुनुहुन्छ नि राजु सर?
ठिक छ हजुर।
एकदम
मलाई त म त ठिक छु नि, मेरो नामै तपाईँले भन्न सक्नु भएन, म त दुखी छु अहिले त।
सरी, मलाई हजुरको एकचोटि नाम थाहा भएन है।
लक्ष्मीप्रसाद देवकोटाको साक्ष्य पलाती भनेर
त्यो अघि त्यत्रो है।
लक्ष्मीप्रसाद देवकोटाको साक्य पलाती यादव प्रसाद देवकोटा भन्न मैले 117 चोटि जति भन्ने कि।
यादव प्रसाद देवकोटा, सरी, हजुरलाई सरापे भनेर चिनिन्छ यस फिल्ममा होइन?
हजुर। सरापे लास्टै सरापे भनौँ त।
यसमा हजुरको मुख्य भूमिका के रहेको छ?
मेरो यसमा मुख्य भनेको अब कमेडी नै हो, हामी कमेडी भएको कारणले होइन, कमेडी रोल छ।
हजुर,
अब खुलेरै भन्दाखेरि चाहिँ सेकेन्ड हिरो नै है म फेरि फिल्मको।
भनेपछि हजुरले यसमा सेकेन्ड
ऊ चाहिँ थर्ड हो होइन, म चाहिँ सेकेन्ड हिरो नै हो।
हिरो गर्नुभएको छ।
अझ ननानिकन भन्नुपर्दा त अनुविक्रम शाहीभन्दा नि अगाडि म हो है, फर्स्ट हिरो मै हो।
होइन, सबभन्दा अगाडि त मै हो, किनभने आफूमा आफै हिरो हो नि त।
किन
तपाईँहरू दुईजनाले एक क्रममा म हिरो म हिरो भनिराख्नु भएको छ, तर मुख्य हिरो चाहिँ अघि मैले गीतमा पनि हेरिहालेँ होइन, यसमा सबैको बराबर भूमिका रहेको रहेछ त्यसमा पनि होइन। अनि हजुरको यो मुभीको अवधि कस्तो लाग्यो? सुटिङ अवधिभरि कस्तो भयो?
रमाइलै भयो, ग्याप ग्याप भएर अलि लङ टाइम लाएर त्यो सुटिङ भयो होइन। झमकबहादुर सुटिङ गर्दाखेरि लगभग 3-4 महिना जस्तै लाग्यो। रमाइलो भयो।
अनि हजुरलाई चाहिँ
मलाई पनि अब राजुले भने जस्तै रमाइलो पनि दुःख पनि जस्तो चाहिँ अब अलिकति रमाइलो चाहिँ अब काम हामीले जति पनि काम गऱ्यौँ त्यो पिरियड चाहिँ असाध्यै रमाइलो भयो होइन। अलिकति सुटिङ चाहिँ अब टाइम अलिकति सर्ने कहिले चाहिँ के हुने कारणले गर्दा चाहिँ अलिकति नरमाइलो पनि त्यस्तो टाइपको भयो
भनिन्छ फिल्ममा सुटिङ गर्ने क्रममा होइन हरेक बिचमा बाधा अडचनहरू आउँछ, त्यो त सबैलाई थाहा छ। तर यो मुभीमा होइन तपाईँहरूले काम गर्दाखेरि कतिपय बाधा अडचनहरू आयो होला, त्यसमा अब सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो होला होइन। यसमा विशेष गरी हजुरहरूको मुख्य भूमिका कमेडी रहेछ, त्यसमा पनि हजुरहरूले होइन विशेष गरी यसमा भनिन्छ नि फिल्ममा कमेडीलाई बेसी प्राथमिकता दिन्छ भनिन्छ, यो कुरा सही हो?
होइन। अब त्यो स्टोरी हेरेर हुन्छ अब कस्तो किसिमको मुभी बनिरहेछ होइन, र राम्रो रोल छ।
तपाईँहरू दुईजनाको युगल जोडी छ कि के छ नि? हजुरहरू दुईजना युगल जोडी छ कि सिङ्गल छ?
सिङ्गल त छँदै छैन, हामी अनुपजी हामी सबै सँगै हो, तिनजना प्रायः सँगै।
एउटै स्टोरीमा बाँधिएका छौँ तिनैजना होइन।
यो चाहिँ कस्तो भने कमेडी पनि सिचुएसन कमेडी छ अनि कमेडी एक्सन मुभी हो भन्न रुचाउँछु म चाहिँ।
विशेष गरी फिल्म नाम झमकबहादुर, झमकबहादुरको खास अर्थ चाहिँ के हो? मैले सुरुमा नाम सुन्दाखेरि मलाई कस्तो लाग्यो भने झमकबहादुर भन्दाखेरि मलाई अप्ठ्यारो फिल भएका कस्तो फिल्म होला, के छ यसको स्टोरी भने मैले थोरै सोचेको थिएँ कि।
झमकबहादुर भनेको एउटा मेन क्यारेक्टर हो यो फिल्मको होइन, हामी मुटु भनौँ न फिल्मको। अनि त्यही झमकबहादुरकै सेरोफेरोमा चाहिँ फिल्म बगेको छ, फिल्मको स्टोरी होइन। त्यो कारणले झमकबहादुर नाम रहन गएको खासमा यो फिल्मको।
अनि यो फिल्म झमकबहादुर होइन अरू फिल्महरूभन्दा एक्स्ट्रा नाम छ। अब अरू अरू फिल्मको नाम त सुनिएको थियो होइन, तर यो झमकबहादुर भन्ने बित्तिकै चाहिँ अलिक अप्ठ्यारो एक्स्ट्रा नाम सुनियो, तर यसमा अब यो गाना एकदमै राम्रो छ गाना होइन। अहिले हामीले हेऱ्यौँ तपाईँहरूको त्यहाँ अभिनय पनि, तपाईँहरूले योभन्दा अगाडि पनि यस्तो कमेडी मुभी हो कि हजुरहरूभन्दा अगाडि पनि यस्तो मुभीहरूमा काम गरिसक्नु भएको थियो?
गरेको थिएँ मैले चाहिँ लगभग 5-7वटा मुभीहरू गरेँ, तर यो चाहिँ अलिकति फरक छ। मैले पनि काम गर्दाखेरि फरक पाएँ। झमकबहादुर एउटा नाम हो, मान्छेको नामलाई मुभीमा उतारिएको छ होइन। हेरौँ, राम्रै होला।
झमकबहादुर त एउटा कुनै कुनै व्यक्तिको नाम हो होइन, त्यस्तै लागेको थियो मलाई होइन। त्यही त व्यक्तिको नामबाट एउटा कथालाई स्टोरी बनाएर निकालिएको छ होइन, त्यसमा तपाईँहरूले अभिनय गर्नुभएको छ, त्यसमा मुख्य भूमिका अनुविक्रम शाहीको भन्नुभयो, त्यसमा अब त तपाईँहरू पनि आफूले आफूलाई हिरो मान्नु भएको छ होइन।
म त पहिलो फिल्म हो होइन, पहिलो फिल्म ड्याङ्गे म त मेन हिरो,
भयङ्करै
हजुरको पहिलो फिल्म हो
बेस खाने हो।
पहिलो फिल्म मेन हिरो मै हो।
भनेपछि यस फिल्ममा पहिलो पनि हजुर पक्कै पनि भोलि दर्शकहरूले तपाईँहरूलाई मन पराउनु हुनेछ।
अब त्यो त फिल्म हेरिसके पछाडि होइन, अब फिल्मले कस्तो किसिमको प्रतिक्रिया दिन्छ त्यो अनुसार त्यसमा भर पर्ने कुरा हो होइन। म चाहिँ फेरि मेरो मुन्टो त यत्तिकै हो, क्यामेरा देखेपछि म त त्यहाँ हल्लिने कुरै छैन।
त्यो म त
यो फिल्म कहिलेबाट रिलिज हुँदैछ? यसको यो अहिले सुटिङ सकिएको कति भयो?
होइन, भर्खर आज हामीले यो झमकबहादुर फिल्मको गाना रिलिज गऱ्यौँ होइन। अब केही समय पछाडि फेरि हामी अब चाहिँ यो रिलिज डेटको ट्रेलर सहितको रिलिज डेट हामी फेरि त्यसमा पनि हामी प्रेस मिट गरेर फेरि सार्वजनिक गर्छौँ।
ट्रेलर सहित।
धन्यवाद होइन। हामीले पनि हजुरहरूलाई होइन चाँडै तपाईँहरूको फिल्म पर्दामा देख्न पाऊँ र हाम्रो दर्शकहरूले तपाईँहरूलाई पनि देख्न पाओस् होइन। अनि अन्त्यमा तपाईँहरू हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब एउटा आर्टिस्टले भन्ने कुरो होइन, हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। हामी भर्खर अब चाहिँ अलि म त सिरियलमा त राम्रै जमिसकेको होइन, फिल्म मेकरलाई फिल्म अब यो पहिलो जस्तै हो, त्यसले गर्दा अब यो फिल्ममा पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। अब कमी कमजोरी भएका कुराहरूलाई औँल्याइदिनुहोस् होइन, अझै राम्रो गर्ने कोसिस गर्छौँ, त्यही हो।
राजुजी हजुर के भन्न चाहनुहुन्छ?
मेरो पनि अब सम्पूर्ण हामीलाई माया गर्ने उहाँहरूको मायाको कारणले नै हामी यहाँ पुगेका छौँ। झमकबहादुर हेरिदिनुहोस् र कमी कमजोरी के छ भनिदिनुहोस्, अनि अझ हामी सुधार्दै जानेछौँ भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरू दुवैजना, हाम्रो यादवजी र हाम्रो
राजु कमेडी हजुर त खालि नामै सबै
राजु कमडीजीलाई।
यता यता बिर्सिने, यता
बिर्सिने के, खालि नाम बिर्सिने।
यस्तो
लक्ष्मीप्रसाद देवकोटाको खासी नातिलाई तपाईँले नचिने नै हुन्छ।
अब चाहिँ म बिर्सिँदैन होइन। तपाईँहरूले छोटो समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने मैले पुरा आशा लिएको छु र तपाईँहरूको फिल्म चाँडैभन्दा चाँडै हामी हेर्न पाऊँ भन्ने यो पनि मैले आशा राखेको छु।
धन्यवाद यहाँहरूलाई पनि धन्यवाद। यो कुन च्यानल भन्नु पऱ्यो हाम्रो?
नेपाली कला मिडिया र काठमाडौँ इन्टरटेनमेन्ट।
ल, तपाईँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद।
दुईवटा रहेछ नि त।
धन्यवाद। हामीले छोटो छोटो मिठो कुराकानी गऱ्यौँ हाम्रो यादव देवकोटाजी र हाम्रो राजु कमडीसँग र फेरि पनि हामी यस्तै हाम्रो कलाकारहरूसँग छोटो मिठो कुराकानी गर्दै फेरि पनि हामी अर्को समय यस्तै समयमा आउने बाचक साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते।